आज चाहिँ साथीहरू म यो यसमा यसलाई चाहिँ कतिले मनेको फुल पनि भन्छ हो, कतिले चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ यसलाई चाहिँ के भन्छ, बुङचिपा भन्छ। अन्त त्यसको चाहिँ आज म खानामा लगाएर चाहिँ यसको उयो बनाउँदैछु, वाचिपा जस्तो हुन्छ। वाचिपा त कुखुराको हुन्छ, तर पनि अब चाम्रे जस्तो बनाएर चाहिँ फ्राई राइस भन्छ नि अब अहिले चाहिँ कतिजनाले, अब त्यस्तो म बनाउँदैछु यसको नास्ताको लागि। अहिले म बनाएर देखाउँछु तपाईँहरूलाई कस्तो हुन्छ हो साथीहरू। यो चाहिँ अदुवा, अन्त त्यहाँदेखि चिन्नु हुँदैन होला भनेर नताछेको पनि राखिदिएको छु हो। तपाईँहरूलाई के कस्तो लाग्छ हेर्नुहोस् हो। तपाईँहरूले कतिजना त खानुभएको होला सायद, यो खाइहाल्छ नि, गाउँ बस्तीमा हुन्छ बेसी जस्तो यो। तर नहुनेहरूलाई चाहिँ साह्रो चिज हुन्छ, यसको दबाई हुन्छ अरे भन्दै किन्छ, हामी चाहिँ बजारमा बेच्छौँ पनि यसलाई। यहाँ हेर्नुहोस्, अब यो चाहिँ कुटेको अदुवा, त्यो उसमा कोरेसोमा कोरेको भन्दा चाहिँ सिलौटोमा कुचेको अदुवा चाहिँ राम्रो हुन्छ यसको लागि। यो अघि मैले देखाएको फुल, त्यो सुक्खा खुर्सानी, त्यो प्याज, यो रामभेँडा। अब म बनाउँदैछु साथीहरू, के कस्तो हुन्छ। तपाईँहरूले को कोले खानुभएको, कसरी बनाउनुहुन्छ यो चाहिँ। मेरो चाहिँ आइडिया यस्तो छ, म चाहिँ यसरी बनाउँछु। के गर्नु, सबै साथीहरूलाई म त भन्नु मनपर्छ क्या, यसरी देखाउनु मनपर्छ आफ्नो साथीहरू भएपछि। त्यही भएर चाहिँ मैले केही चाहिँ अब नदेखाइकन यो गर्नु मन पर्दैन आजकल भोलि मेरो साथीहरूलाई सबैजनालाई। अदुवालाई चाहिँ साथीहरू यसरी भुट्नुपर्ने हुन्छ कि अदुवा नभुट्के नखराइहाल्दा चाहिँ क्या अलिक कस्तो कस्तो मिठो टेस्ट हुँदैन। यस्तो गऱ्यो भने चाहिँ अलिक मिठो टेस्ट हुन्छ साथीहरू। अदुवालाई चाहिँ अलिक खराउनु पर्ने हुन्छ। अघि चाहिँ सबै मिलाइसकेँ मैले, राइस पनि मिलाइसकेँ। यस्तो भइसकेको छ। अब साथीहरू मैले रेडी पनि गरिसकेँ। कस्तो हुन्छ यो मुलाको अचार छ। अर्को बयमको हाल्नु नि हौ मुलाको अचार त।
सक्नु।
कलर चाहिँ तर कस्तो अँधेरो देख्दैछ भित्र भएर होला। अब हामीले बनाइसकेँ, अब खान लागेको छौँ। तपाईँहरूले चाहिँ को कसले खानुभएको मलाई कमेन्टमा दिनुहोस् है, यो को कसलाई मनपर्छ। यो चाहिँ गाउँ बस्तीमा मात्रै पाइन्छ, तर सहरतिर पाइँदैन यो चाहिँ साथीहरू। हुन्छ, अब अर्को पालि फेरि केही बनाएर देखाउँला।
यो चाहिँ वाचिपा हो।
वाचिपा। कुखुराको।
बुङचिपा, बुङचिपा, तितेको।
बुङचिका। बुङचिपा भनेको चाहिँ के, त्यो मनेको फुल होइन?
तिते भन्छ।
अन्त मनेको फुल त हुन्छ साथी।